यस्तो गरेर होइन, यस्तो के। ओइ, no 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 no। ल hello, welcome to my Dhani vlog। मेरो नाम चाहिँ युट्युबमा धनी छ नि त, त्यही भएर धनी भ्लग। अब हाम्रो चाहिँ अब आज त यता बसेको थियौँ, सुनेन क्या हो। आज त यता कागबेनी बसेको थियौँ। अब एक नाइट यहाँ बसेर अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ अप्पर मुस्ताङ है त। केटाहरू चाहिँ पुरै प्याकिङहरू गरिरहेछन्, यो स्कुटी तेल के के हाल्ने, यो कोल्ड स्टार के के हो गरिरहेछन्, लगभग प्याक गरिरहेछन्। अब मैले चाहिँ प्याक गरेपछि फेरि देखाउँछु तपाईँहरूलाई। ल हाम्रो सब रेडी भइसक्यो बाँधेर होइन। ए यस्तो दामीसँग बाँधेछौँ होइन, अब किनकि अप्पर मुस्ताङ चढ्ने हो नि त, त्यही भएर दामीसँग। अब हामी चाहिँ बाँडिसक्यौँ। अब चाहिँ एकछिनमा यहाँ होटलमा के के हो पे, यहाँ बसेको होइन, स्टे गरेको त्यो पैसाहरू के के हो, म त्यो सबै पे गरेर जानुपर्छ। ओ my God, त्यहाँ त दामी रुख रहेछ त, फुल पनि छ त, my God दामी रहेछ। हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। बिचमा यस्तो सानो सानो लेक भेटिरहेछ, सानो सानो बाइक, लास्ट हावा चलिरहेछ। My God, ओ बहुत हावा, यस्तो चिसो छ। ए, साइकलमा पनि आउनुपर्छ हाम्रो गाडी। My God, यस्तो फेरि यस्तो दामी छ क्या ठाउँ होइन। My God, यस्तो भ्यू हेर्नु, यस्तो दामी। हामी चाहिँ अहिले मेरो हात दुख्यो के, त्यही भएर चेन्ज गरेको एकछिन। अब जाँदैछौँ, अब कहाँसम्म पुगिन्छ, अब जहाँ रोकिन्छ त्यही फेरि भ्लग कन्टिन्यू हुन्छ है त। हामी चाहिँ यहाँ रोकिसक्यौँ, अब कहाँ पुग्यो थाहा भएन। अब एकछिनमा फेरि अब सुरु हुन्छ हाम्रो यात्रा। केटाहरू अब बाइकहरूलाई पनि अब रेस्ट दिनु पऱ्यो नि त, बाइक स्कुटीहरूलाई। दामी छ माथितिर भ्यू चाहिँ दामी छ। अब के भन्नु, हिउँ पऱ्यो भने चाहिँ झन् दामी हुन्छ। My God, यतापट्टि लुक this, कस्तो दामी हिउँ, बाटो पनि त्यस्तै छ। अब एकछिनमा हामी पुग्छौँ, एकछिन भन्नाले पनि अब अझै 3 घन्टा लाग्छ होला। जाँदैछौँ अब हामी चाहिँ हिउँ पाइसक्यौँ है, हिउँ पाइसक्यौँ, ए हिउँ पाइसक्यौँ है, हिउँ पाइसक्यौँ। अब केटाहरू खेलिरहेछन् यता, ऊ आयो, केटाहरू खेलिरहेछन्। अब हिउँ यस्तो गरेर होइन, यस्तो के। ओइ, no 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 no, आइरहेछन् केटाहरू, खेलिरहेछन् के यहाँ। जे होस् रमाइलो भइरहेछ। अब एकचोटि आउँछ है, यस्तो गरेर, यस्तो गरेर, यस्तो छल्नुपर्छ कि, नत्र भने त केटाहरूले त भ्याइहाल्छन्। भयो भयो, हात चिसो भइसक्यो। केटाहरूले के बनाइरहेछ नि? ओहो।
बनाइरहेछन् है केटाहरूले, बनाइरहेछन् नि। कपडा बनाउँदैन त्यसको।
एंड में काफी ज्यादा इंटरेस्टिंग होने वाली है, तो जल्दी से वीडियो को लाइक करके चैनल को सब्सक्राइब कर लो। स्टार्ट करते हैं आज की वीडियो को।
केटाहरूले यता पछाडि हानिरहेछ यार। धत्। ओ, मुढाम लाग्ले चोट्नु के मुढाम लाग्ले। ल हामी चाहिँ यता खाना खान आइसक्यौँ। खाना खान रोकेको। लास्टै चिसो छ तार, लास्टै चिसो छ। बाँकी दामी छ भ्यू, my God, कस्तो दामी। ओहो, दामी छ त ठाउँ। के हो यो त? रियल हो कि के हो? नक्कली हो कि रियल हो यो? यहाँ त घोडाको पुच्छर पनि रहेछ। यो घोडाको हो कि याकको हो थाहै भएन। दामी छ त। My God, दामी छ है, दामी छ। उहु। अब एकछिन खानासाना खाएर अब निस्किनुपर्छ। अब अझै लाग्छ होला डेढ घन्टा न, लगभग 1.5 घन्टा जति लाग्छ अब अझै। ठाउँ पनि दामी छ क्या यता। ओ my God, ठाउँ दामी छ। तपाईँहरूलाई एउटा कुरा देखाउँछु कि एउटा कुरा, रियल प्योर छालाको याकको ब्याग। ए रियल छालाको हो कि यो रियल? ए ओ my God, यतापट्टि पनि छ, यता पनि छ। यो चाहिँ दामी लाग्यो, रियलै रहेछ। सोध्नु त सोधेँ, तर यो चाहिँ रियल रहेछ क्या। ओहो, ल हामी चाहिँ अब खाना खान लाग्यो। अब खानामा चाहिँ अब मिठो नमिठो अब ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो यो खाना अहिले चाहिँ भेज, किनभने मन्दिर पनि जान छ नि त, त्यही भएर। ऊ दोस्त हाम्रो भाइ त खाना सुरु गरिसक्यो। यता भाउजू हुनुहुन्छ, नवीन दाई हुनुहुन्छ, म चाहिँ यता, म चाहिँ खाएँ। ल हामी चाहिँ यता अब चाहिँ हामी जान लाग्यो। खानासाना पनि खाइयो, मिठो थियो खानाहरू पनि मिठो। अब केटाहरूले चाहिँ पेट्रोल हाल्दैछन्। अब यहाँबाट 1-1.5 घन्टा कति लाग्छ अब हेरौँ। अब जाँदै गरौँ, बाटो पनि नराम्रो छ भनेको छन् के अरे। अब जाँदै गरौँ। यतातिर दामी छ, उतातिर चाहिँ स्नोफल भइरहेछ क्या। स्नोफल अघि नै यता पनि परेको थियो, अलिअलि मात्र पऱ्यो। अब अझै माथि गइरहेछौँ, त्यहाँ पनि पर्छ होला। जस उतातिर चाहिँ स्नोफल परिरहेछ है, दामी। हामी बसेको चाहिँ यो है खाना खाएको। यहाँ चाहिँ मिठो पाइने रहेछ खानाहरू। अहिले चाहिँ अप्पर मुस्ताङ चढ्दैछौँ होइन। अब एकछिन धेरै त पर्दैन, बाँकी धेरै पहाड कटेर आउनु पर्ने रहेछ। अब बाटो नि त्यस्तै अफरोड। त्यहाँ हेर्नु न, त्यहाँ कस्तो राम्रो मन्दिर जस्तै देखेछ यार, कस्तो दामी के, दामीसँग मिलेछ। My God, खतरा। अब बाइकहरूलाई पनि रेस्ट दिन पऱ्यो नि त, त्यही भएर एकछिन बसेको। एकजना चाहिँ उता एक्लै हिँडिरहेछ, दुईजना यता, म एक्लै यता भ्लग बनाइरहेको छु। स्कर्पियो पनि आइरहेछ, गाडीहरू पनि पुरै आउने रहेछ, ठुल्ठुलो गाडीहरू पनि आउने रहेछ। बाँकी जे होस् दामी छ भ्यू पनि। Look at this, look at this view, 360 view देखाइदिनँ मैले, ल सबैतिर घुमिदिन्छु त नि।
Finally 360 view. यहाँ हेर्नु न, यहाँ बुलेटको एउटा ऐनै भाँचियो, my God. यहाँ भाँचियो छ, एउटा मात्रै छ। मैले चाहिँ यसमा यसो पुछेर होइन, ल यत्तिकै बनाइदिउँ क्या हो भ्लग। ओहो, अब चाहिँ अगाडि गएर अब डाइरेक्ट अप्पर मुस्ताङ पुगेर भ्लग बनाउनु पर्छ क्या हो। हेरौँ अब बाटोमा के के भयो, के के हुन्छ होइन। मैले भ्लग सबै बनाउँदै गर्छु, कन्टिन्यू गर्छु। हेलो, हामी चाहिँ अहिले चराङ पुगिसक्यौँ। अब एकछिनमा खाजासाजा नास्ता गरेर चियासिया खाएर, चिसो छ नि त मौसम, चियासिया खाएर अब चाहिँ हिँडेको हामी चाहिँ। केटाहरू चाहिँ यहाँ रेडी हुँदैछन्। भ्यू चाहिँ दामी छ। यो चाहिँ हस्पिटल रहेछ यो अगाडिको। अनि यो चाहिँ के भन्छन्, स्याउको बोट बिरुवाहरू रहेछ। अहिले त स्याउ पाइन्न, सुन्तला पाइन त पाइन्छ, कता कता मात्र पाइन्छ, पाउन चाहिँ पाइन्छ। बाँकी दामी छ। केटाहरू चाहिँ अब निकाल्दैछ नि, निकाल्दैछ। म त यता बसेर छु, पुरै चिसो लागिरहेछ यहाँ त, पुरै चिसो हावा बगिरहेछ। फाइनली लोमङथान हामी चाहिँ पुगिसक्यो। एक नाइट यहीँ स्टे गर्ने भनेको, बोर्डर चाहिँ भोलि जाने। अब भोलि जाने भनेको के अरे, एक नाइट त यहीँ स्टे आज गर्ने। आज लगभग 5 बजिसक्यो कि यहीँ आउँदै आउँदै, अनि यस्तै यस्तै भइसक्यो, रमाइलो गर्दै आएको लोमङथान। आयो लोमङथान। आज चाहिँ यहीँ बसिन्छ, यहीँ बसिन्छ आज। हामी चाहिँ यसो पुगिसक्यौँ। घाम पनि दामी देखेछ, view, look at this Lomanthang. ओहो my God, ओहो कहाँ बस्ने हो? हँ?